एउटा राम्रै एडभेन्चर खेल छ यहाँनिर टुरिस्टहरूलाई होइन, एउटा मनोरञ्जन। ल आकाशमा साइकल चलाइरहेको छ चन्द्रागिरीमा है साथीहरू। यो अर्को बाबा भाइ गयो सानो। जे होस् काठमाडौँको तल अब के भने भ्यालीको गर्मीमा तपाईँहरूलाई आधा घन्टाकै दूरीमा चाहिँ यस्तो यो चन्द्रागिरी पर्वतमा पशुपतिको जात्रा, सिद्राको व्यापार पनि हुने जस्तो गरी
कति मिनट लाग्छ माथि पुग्न?
10देखि 12 मिनट लाग्छ।
माथि भालेश्वर मन्दिरको दर्शन पनि
ए,
जस्तो यो 15 मिनट धेरै भनेको 13 मिनट लाग्छ, 12 मिनट हेर्नु त छ कि भयो।
हुने अनि चिसो पनि खान मिल्ने अवस्था छ। साह्रै मजाको ठाउँ छ। वरिपरि यदि फगी नलागेको अवस्थामा त हामीले चारैतिरको दृश्य चाहिँ माथिबाट आनन्दले देख्न सकिन्छ।
अहिले त उज्यालोहरू देखिरहेको
यी यसरी काठमाडौँ छ, एकदम मजाको खुलेको देखिएको रहेछ होइन, वरिपरि
अहिले त पुरै खुल्ला देख्छ।
मजाको रहेछ। ल काठमाडौँको मेन ठमेलबाट सिर्फ 10 किलोमिटरको दूरीमा रहेछ यो। अनि तपाईँको चाहिँ नि यहाँ यदि दिन खुलेको भए यो सबै हिमालहरू यहाँबाट दृश्यपान गर्न सकिने थियो, जस्तो गौरीशङ्कर हिमाल, माउन्ट एभरेस्ट पनि होइन, दिन खुलेको बेला स्पेसली यो हिउँदको मौसम भएको भए चाहिँ यो दृश्य देखिने थियो। अहिले चाहिँ यहाँ अनि साथीहरू यो पहिला थिएन, पहिला म आउँदाखेरि थिएन। अहिले चाहिँ तपाईँहरूले चिताएको कुरा हुन्छ पुरा भनेर यसरी चाबी लाउने गरेका रहेछन्। ल हेर्नुहोस्, ल ए वेयर विस कम ट्रु लेखेको छ, सबले चाबी लगाएका छन् आफ्ना माया। नमस्कार साथीहरू, आज चाहिँ हामीहरू तपाईँको चाहिँ आमालाई, बुढी मान्छेलाई चन्द्रगिरी घुमाउने भन्ने प्लान छ। हेरौँ, तर बुढी मान्छेको अवस्था अलिकति गाह्रो भएको कारणले के कस्तो हुन्छ, उहाँको स्वास्थ्य अवस्था राम्रो भयो भने जानेवाला छौँ। अहिले चाहिँ हामी होटलमा होइन खाजा खाने तर्खरमा छौँ होटल।
आउनु जाउँ।
ल हिँड्नु हिँड्नु हिँड्नु, बिस्तारो जानुपर्छ। अब हामी चाहिँ प्लानको बमोजिम, प्लानको मुताबिक चन्द्रगिरी जाने प्लान छ। हेरौँ अब साथीहरू, हामीले चाहिँ यहाँबाट चन्द्रगिरी जाने प्लान बनायौँ। हजुर नमस्कार। हजुर यो जाम्पा होटलमा, जाम्पा
के गर्नु हो त?
होटलमा आउनुहोस् है, जाम्पा होटल। हजुर बुझ्नुभयो होइन? यहाँ चाहिँ अहिले तपाईँको काठमाडौँमा चाहिँ इनड्राइभ भन्ने होइन सेयरिङ क्याब ट्याक्सीको व्यवस्था रहेछ। यसमा चाहिँ तपाईँले आफैले पनि बिट गर्न सक्नुहुने रहेछ अथवा उनीहरूले पनि गर्छन्। तपाईँलाई जहाँ जति जुन चाहिँको अफर राम्रो लाग्छ गाडी चुज गरिवरी तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुने रहेछ। जस्तो यहाँबाट हामीले चन्द्रगिरीको लागि गऱ्यौँ, यसले चाहिँ मैले 765 रुपिसमा एक्सेप्ट गरेको छ। यसरी अब हामी चाहिँ यहाँ जाने प्लान बनाइरहेछौँ। आमा र बहिनीहरू यहाँ रेडी भइराख्नु भएको छ यो होटलमा। अब हाम्रो यात्रा चाहिँ अब 9 मिनटमा आइपुग्छ भनेको छ, त्यस पछाडि सुरु हुन्छ यहाँबाट। तपाईँहरूलाई म अगाडि देखाउँदै जानेछु। लु जाउँ, हाम्रो गाडी बहिनी गयौँ है, यसो आमालाई घुमाएर लिएर आउनु पर्यो भनेर। ल हिँड्नु, उतो गाडी हो। हजुर जाउँ, यसो घुमाउँ, बहिनी बस। इन्द्र ल त्यहाँ खोलिदेऊ, आमालाई लगाइदेऊ भित्र। ल लु जानु,
म यता जानु
जो गए पनि भयो, लु जानु जानु। ल अब हाम्रो यात्रा सुरु हुन लाग्यो। ल यी हाम्रा सन्तोष भाइ इन ड्राइभका रहेछन्, आइपुगे। ल बाँकी हजुरहरूलाई म बाटोमा देखाउँछु।
परेको परे
हामी यसरी गइरहेछौँ हाम्रो यात्रा।
धर्ना त अहिले गर्मी छ अरे एकदम।
अब तपाईँहरूलाई अगाडि बाटाको दृश्य म तपाईँहरूलाई देखाउँदै जानेछु। ठमेलका गल्ली, अब हाम्रो नेपालको चाहिँ तपाईँको टुरिस्टिक एरिया हो यो ठमेल। यहाँ चाहिँ धेरै टुरिस्टै टुरिस्टहरू हुन्छन्। ओ माथि चन्द्रगिरी रिसोर्ट भन्ने सायद त्यही हो, देखिरहेको छ। अनि यतापट्टि सायद यही हो, के छैन त्यो त बिजुलीको रहेछ, त्यो माथि छ, देखिएको छैन केबल कार बेस स्टेसन चाहिँ। अब हामी चाहिँ आइपुग्न लागिगयौँ। ऊ माथि यो केबल कारको स्टेसन त स्टेसन पनि देखिसकेछ उयो, यो रातो। अनि ऊ माथि केबल कारहरू ऊ माथि पनि देखिरहेछ।
मेन गेट गजबका गेट बनाएका छन्, एकदमै मजाको छ, आनन्द लाग्ने। हामी अब केबल कारको बेस स्टेसनमा आइपुगेका छौँ। यहीँनिर नै आइपुगेको
यता हेर्नु मम्मी, अब वातावरण।
पुगिगयो। ल अरे चन्द्रागिरि केबल कार यहीँनिर रोकिदिनु। ल भाइ धन्यवाद, आइपुग्यो हामी।
पुरै
साथीहरू हामी त काठमाडौँ केबल कारमा आइसक्यौँ। यहाँनिरको अवस्था चाहिँ यस्तो छ। म तपाईँहरूलाई यहाँबाट काठमाडौँको होइन दृश्य पनि सानो यी यसरी काठमाडौँ छ, एकदम मजाको खुलेको देखिएको रहेछ होइन, वरिपरि
अहिले त पुरै फुल।
मजाको रहेछ। ल साथीहरू यसमा चाहिँ सिनियर सिटिजन्सलाई चाहिँ डिस्काउन्ट रहेछ। 3जनाको एकजना सिनियर सिटिजन, दुईजना नर्मलको हाम्रो चाहिँ 2270 आयो टिकटको दाम होइन, आउने जाने। अब अनि त्यो एउटा कुरो चाहिँ ख्याल गर्नु होला है, 12 बजीदेखि 1 बजीसम्म चाहिँ ब्रेक हुने रहेछ, त्यस्तो छ। गइयो। अहिले चाहिँ हामीलाई अलिकति ब्रेक सक्नुहुन्न, बुढी मान्छे आउँदै हुनुहुन्छ। हजुर ल अब यस्तो छ, अहिले चाहिँ हामी ब्रेक टाइममा परेको लागि क्या हो, अलिक खाली। धन्यवाद। ल भोलि चाहिँ बन्यो। ल जाउँ। अहिले चाहिँ ब्रेक टाइम परेकोले गर्दा पनि अलिकति खाली रहेछ। ल जाउँ, यहाँ बस्नु, यहाँ बस्नु। केबल कार चाहिँ आइरहेछ। ल खै अलिकति के भनिन् उनले, 8जनाको सिटै हो भनिन् होइन?
पानी पर्दा आनन्दसँग जानु भन्नु, आनन्द चाहिँ को हो यहाँ भन्नु।
के त्यही त भने, हतार हतार गर्नु पर्यो, बन्द भयो भनेर फेरि तपाईँको चाहिँ नि के भन्नु। हामी केबल कारमा चढिसक्यौँ। दृश्य चाहिँ यस्तो छ यहाँनिर। तल काठमाडौँको चाहिँ एकदमै रमाइलो भ्यू छ, तर अलिकति यो कहाँ मिल्दैन होला हो र,
मिल्छ दाजु, हो नि त, ठिक छ।
डरै लाग्यो यार।
अर्को पनि खोलिदिनु हुन्छ।
उतापट्टिको रहेन रहेछ है।
यता छैन
हावा छिर्छ क्या त्यो।
हावा चाहिँ छिरोस्, ल हावा चाहिँ आयो। त्यही त काठमाडौँको यति राम्रो दृश्य रहेछ, तर ऊ यतापट्टि चाहिँ यो गन्डोलामा पानीको
तिमीसँग दुईचोटि चढ्यो होइन आमा?
यहाँ।
थोप्लाहरू परेर मजाले देखिएन होइन।
होइन नि, उता एकचोटि चढ्यो नि त मनोकामना।
कस्तो लाग्यो आमा? एकैछिन माथि पुगिन्छ।
राम्रै लाग्यो नै त्यो
अब बिस्तारो आत्तिएर हिँड्नु पर्यो। अब सरी, अब के भन्नु, बन्द अरे क्या खाजा खाने 1 घन्टा, फेरि 1 घन्टा ढिलो हुने, त्यही भएर जानै पर्यो।
बिमारी चुक्का अलिक खाजा खाने।
हामी होइन, उनीहरूले खाने अरे बन्द गर्ने अरे 1 घन्टा, त्यसो रहेछ।
बिमार भएर बिमार।
ल
हामीलाई खाना कहाँ दिन्छन् उनीहरूले?
त्यही त, जे होस् काठमाडौँको तल अब के भने भ्यालीको गर्मीमा तपाईँहरूलाई आधा घन्टाकै दूरीमा चाहिँ यस्तो यो चन्द्रागिरी पर्वतमा पशुपतिको जात्रा, सिद्राको व्यापार पनि हुने जस्तो गरी
कति मिनट लाग्छ माथि पुग्न?
10 देखि 12 मिनट लाग्छ।
माथि बालेश्वर मन्दिरको दर्शन पनि
ए
10 देखि 15 मिनट, धेरै भनेको 13 मिनट जस्तो लाग्छ।
हुने अनि चिसो पनि खान मिल्ने अवस्था छ। साह्रै मजाको ठाउँ छ।
12 मिनट हेर्नु त फर्क्यो भयो।
वरिपरि यदि फगी नलागेको अवस्थामा त हामीले चारैतिरको दृश्य चाहिँ माथिबाट आनन्दले देख्न सकिन्छ।
अहिले त उज्यालो देखिया।
59 मिटर हाइटमा रहेछ ल।
ए हो, 2551 भनेको 2.5 किलोमिटर यहाँ लेखेको रहेछ होइन।
हजुर,
अनि 11 मिनटको दूरी रहेछ तलबाट माथिसम्मको लागि। जे भए पनि अब हुन त व्यापारीहरूले अब भन्न त नहुने, गर्न त लुट गरेका छन्, तर पनि दिएका छन् सुविधा। अब यस्तै हो होइन त। आइपुगी गयो क्या? ए होइन रहेछ।
अझै
हेर्नु है, हेर्नु। यस्तो छ, अब यस्तो छ, अलिकति फगी भएर देखिएन र मात्रै।
उता जा पानीले अलिक
अझै अर्को एउटा डाँडो माथि छ नि। ओ वाह, कस्तो कस्तो लाग्ने यार, देखिएन।
पानीले गर्दा
काठमाडौँ अलि भेट्दैन।
भ्याली त मजाले नै देखिएको छ।
मजाले देखिँदैन।
ऊ त धर्रा आयो नि त।
हो त,
हो, परको हाम्रो बालेन सरको भनाइमा सेतो टावर होइन त।
हो।
सेतो टावर देखि।
हाइटमा छ कि हेर्नु।
कस्तो लाग्यो? डर त लागेन नि?
लामो दूरी छ नि यसको।
आमा
दुखिरहेछ।
दुखे होइन, दुखेको भनेको होइन, डर त लागेन नि?
अहिले त झर्दा लाग्छ।
लाग्दैन, लाग्दैन,
अहिले त लागेको छैन।
लाग्दैन, के डर लाग्नु?
लागेको छैन।
गाडी गाडी नै हो क्या यो पनि, तर डोरीमा हिँड्ने गाडी, चिल गाडी नै भनौँ न।
चिलगाडी, चिलगाडी हो कि
चन्द्रगिरीको रिसोर्ट त्यहीँनिर।
प्रचण्ड सरहरूको हो सबै।
हजुर हजुर, उनीहरूकै हो। हजुर, त्यहाँनिर छ, तल
ल हाम्रो घर पत्ता लगाउँदा यहाँबाट लु त।
खुलेको छ मजाले। अब तपाईँको चाहिँ या के भन्छ वक गर्दै आउने हो भने पनि यस्तो छ।
जुन पानीले निकाल्यो नि भनेर नि
ल हामी 10 मिनटको यात्रापछि आइपुग्यौँ होइन।
हामी 10 मिनटको यात्रा पुरा गऱ्यौँ। पहिले त म एक्लै हिँडेको, पहिला आमालाई उता, एक्लै आउनु भएको, पहिला उता
धन्यवाद। ल आमा आउनु त, खुवाइदिनु।
उहाँले छिटिनु हुन्छ नि उहाँ।
हजुर ए हस् ल ल आइपुग्यो, जाउँ जाउँ आउनु।
ल ल।
ल जाउँ, बिस्तारो जाउँ। अहिले हामी चाहिँ यो माथिल्लो बेसमा आइसक्यौँ केबल कारको। अहिले अलिकति फगी भएको कारणले यहाँबाट भ्यू चाहिँ अलिकति राम्रो देखिएको छैन। ए त्यहाँबाट देखिँदो रहेछ, भाइले भन्दैछन्। यहाँ चाहिँ यो पोस्टरहरू राखेका छन्, गजबको देखिएको छ दृश्य। चिसो मौसम सबैभन्दा राम्रो। म यहाँबाट तपाईँलाई अलिकति जुम गरेर काठमाडौँ उपत्यकाको दृश्य देखाउँछु। यो तल देखिरहेछ, यो चाहिँ काठमाडौँ उपत्यका एक साइडमा देखियो, यतातिर देखिएको छैन। नजिकै मजाको घुम्नै पर्छ काठमाडौँ आइपुगेपछि। यति यो ठाउँमा चाहिँ चिसोको लागि भए पनि यहाँ माथि आउनै पर्छ। यही माथि यहाँ माथि भालेश्वर महादेवको मन्दिर छ, त्यहाँ चाहिँ अलिकति 5 मिनट हिँड्नुपर्ने हुन्छ त्यहाँ पुग्ने। यो आइएमई पेको यहाँ चाहिँ एउटा होइन स्ट्यान्ड रहेछ। अनि भर्खरै यहाँका भाइहरूले मलाई जानकारी दिए, यो आइएमई यदि तपाईँले वालेट डाउनलोड गर्नुभयो भने चाहिँ यसमा चाहिँ विभिन्न प्रकारका सुविधा रहेछन् क्या। स्पेसली हामी सबै चाहिँ अब केबल कारमा त टिकट किनि नै हाल्छौँ, त्यतिखेर नै केबल कारमा टिकट किन्दाखेरि नै 5% क्यासब्याक रहेछ, डिस्काउन्ट रहेछ। अनि यदि तपाईँहरूले वालेट डाउनलोड गर्नुभयो भने सेन्ड रिसिभ गर्ने, पैसा पठाउने, दिने, पठाइदिने, लिने सबै फ्री रहेछ। ब्याङ्ककै बराबर तपाईँहरूलाई इन्ट्रेस्ट पनि रहेछ। अनि विभिन्न हस्पिटलहरूमा तपाईँलाई डिस्काउन्ट छ। अहिले 1 लाख बराबरको तपाईँको लागि यो बिमाको पनि रहेछ, जसमा चाहिँ 20% तपाईँले त्यसको प्रिमियम लिनुभयो भने 20% डिस्काउन्ट रहेछ प्रिमियममा, होइन त भाइ?
हजुर,
त्यो रहेछ। अनि तपाईँलाई फ्री अरू तपाईँले ब्याङ्कहरूमा तपाईँले चाहिँ होइन पैसा पठाउनु भयो भने अप टु 8 ट्रान्जेक्सन तपाईँलाई चाहिँ फ्री रहेछ। त्यही माथि धेरै सुविधाहरू छन्, म अहिले भनेर भन्न नसक्ने भएँ। त्यही माथि अहिले यहाँ चाहिँ तपाईँहरूले आएर यहाँ चाहिँ गेम पनि खेल्न सक्नुहुने रहेछ यदि तपाईँहरू नयाँ युजर हुनुभएको रहेछ भने। अनि त्यो नयाँ युजरमा चाहिँ तपाईँले चाहिँ होइन 5 टाइम्स तपाईँले जति नम्बरमा तपाईँको चाहिँ यो हान्न सक्नुहुन्छ, मल्टिप्लाई 5 क्यास तपाईँको वालेटमा इन्स्ट्यान्ट क्यास पाउनुहुने रहेछ। गजबको अफर रहेछ साथीहरू। आइएमई भिजिट गर्नुहोला, आइएमई यो तपाईँको सुपर वालेट डाउनलोड गर्नुहोला सबैले। म चाहिँ यही भन्न चाहेँ है साथीहरू।
यो चाहिँ हाम्रो चन्द्रगिरीमा अहिले चाहिँ चन्द्रगिरीमा आइएमई प्रमोसन गरिरहेछौँ।
ल अनि अब म चाहिँ गेम खेल्न लागिरहेको छु साथीहरू। हेर्नु अब के कति पैसा त अब होइन, अब ल्याउन सक्छु सक्दिनँ, हेरौँ मेरो स्किल्स यो कस्तो जान्छ।
हजुर,
ल है त सुरु गरौँ।
यता आउ न, तिमी यता आऊ त।
Yes,
wow,
red dot, no, okay, not bad, okay, anyways not bad, राम्रै ट्राई भयो।
ल हजुर, राम्रै 8मा।
मलाई सायद केही पैसा आउँछ यसमा, साथीहरूले पनि ट्राई गर्नु होला।
हजुर हजुर, 18 हजुरको 40 रुपिज आयो, 88मा हान्नुभयो।
धन्यवाद। आइएमईको अफर चाहिँ दामी लाग्यो है साथीहरू।
हजुर हजुर हजुर।
लु ल ल ठिक छ, आराम पनि भयो होइन एकछिन। लु जाउँ, जानुपर्छ नि माथि मन्दिर त दर्शन गर्नु परिगयो नि होइन। यहाँसँग आज लु बिस्तारो हिँड्नु आमा, यहीँ माथि हो मजाको बाटो छ। अब आरामले माथिको हावाले ठिक गर्छ सब रोगसोग लिएर चट्टै। अब यो के भन्छ यो टप स्टेसनमा यहाँबाट उत्रेपछि वरिपरि तपाईँहरूले नास्ता पानी पनि गर्न सक्नुहुन्छ लाइट, नत्र भने यहाँबाट सिधै हिँडेर अलिकति माथि यहीँ नै अलिकति यहीँनिर नै छ, मजाको बाटो छ। यो मन्दिरको यो माथिको यो एरियाको बारेमा चाहिँ यहाँ म्याप पनि बनाइदिएका छन् बहिनी, यस्तो छ होइन, यहाँ डिटेलमा यस्तो म्याप पनि बनाइदिएका छन्। टोइलेटहरू कता के कसो छ होइन। उतो चन्द्रगिरी रिसोर्ट, भालेश्वर मन्दिर यहाँनिर यो टप भइगयो। यो ठाउँ चाहिँ होइन अब अलिकति सुविधा भएको पनि कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै ठाउँबाट मान्छेहरू पर्यटकहरू आउने गर्छन्। तपाईँको स्पेसली चाहिँ धेरै चाहिँ इन्डियाबाट पनि यहाँ मान्छेहरू आउने गरेका हुन्छन्। आज पनि हल्का यी टुरिस्टहरू छन्। ए हुन त यो 12देखि 1-2 1 बजेको चाहिँ ब्रेक टाइम हो, तर पनि छन् माथिहरू। यहाँबाट तपाईँको चाहिँ तल रिसोर्टको दृश्य देखिने रहेछ। यिनीहरूको यो चन्द्रगिरी ग्रुप्सकै होइन पार्ट अफ the के भन्ने पार्ट हो यो, यिनीहरूको रिसोर्ट छ यहाँनिर। अब अलिअलि ठुलै ग्रुप रहेछ। यहाँ चाहिँ हाम्रा छिमेकी देशहरूका मान्छेहरू आएछन्। पहिलाको चोटि आउँदाखेरि चाहिँ यो थिएन, अहिले चाहिँ यहाँ यिनीहरूले जिप लाइनको सुविधा पनि थपेका रहेछन्। ए जिप लाइनको व्यवस्था कहाँसम्म खोइ कता जान्छ, जे होस् टिकटको बारेमा म बुझेर तपाईँहरूलाई होइन पछि लेखिदिनेछु कति लाग्ने रहेछ। पहिला थिएन, यो चाहिँ नयाँ रहेछ यिनीहरूले थपेका। यो साइकलमा राउन्ड लिने जसो छ, हुन्छ नै जसो छ। जिप लाइनको टिकट चाहिँ 400 रुपिज रहेछ होइन। ए short zip line with video 600 1100 यहीँ रहेछ डिटेल्समा सब। यहाँबाट ए त्यो सर्ट यस्तो रहेछ। यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँको व्यवस्था बनाइदिएको छ। यहाँ माथि चाहिँ रेस्टुरेन्टको व्यवस्था छ र यतापट्टि चाहिँ हाम्रो मन्दिर छ। अहिले चाहिँ यहाँ अनि साथीहरू यो पहिला थिएन, पहिला म आउँदाखेरि थिएन। अहिले चाहिँ तपाईँहरूले चिताएको कुरा हुन्छ पुरा भनेर यसरी चाबी लाउने गरेका रहेछन्। ल हेर्नुहोस्, ल ए वेयर विस कम ट्रु लेखेको छ। सबले चाबी लगाएका छन् आफ्ना मायाका के भन्ने मायाका प्रतिज्ञाहरू, मायाका गरेका ऊ सबै चिज पुरा होस् भनेर यसरी लक गर्ने ऊ हो कि क्या हो। यहाँ एकजना मान्छेले चाहिँ होइन यो वायरमा तपाईँको साइकल चलाउन लागिरहेछन् जो। अब यसको भिडियो म बनाउँछु हजुरहरूको लागि, हेर्नु है त। राम्रै छ, 2551 मिटर माथि हावामा होइन, चिसो ठाउँमा यो पनि एउटा एक्सपिरियन्स नै हो। तयार गर्दैछन् यिनीहरूले, सेफ्टीको लक लगाउँदैछन् होइन। क्यामेरा स्यामेरा पनि हाल्दै गरे, गोप्रो फिक्स गर्दै गरे जस्तो लाग्छ। ल कतिको रमाइलो हुने रहेछ हेर्नु, साइकल चलाउन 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 लाग्यो है त्यो मान्छेले। ए दुईवटा केटाकेटी नि बुढाबुढी रहेछन् कि क्या गइरहेछन्। आहा आकाशमा साइकल चलाएका हेर्नु त। ल एक्चुअली चलाएको छैनन् त्यत्तिकै तपाईँको चाहिँ नि रमाइलै छ। ल ओ यो पनि एउटा राम्रै एडभेन्चर खेल छ यहाँनिर टुरिस्टहरूलाई होइन, एउटा मनोरञ्जन। ल आकाशमा साइकल चलाइरहेछन् त चन्द्रागिरीमा है साथीहरू यो। अर्को बाबा भाइ गयो सानो, हेर्नु त साइकलवालाहरूको। एउटा मान्छेको त ढिलो हो यार, कहाँ पुग्यो यिनीहरू। ल ल जस रमाइलो, उतापट्टि गएर उसलाई पक्रे, अब उताबाट अनि यता फिर्ता पठाउला, गजबै रहेछ। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ टिकाथली क्रिकेट ग्रुपका साथीहरू रहेछन्।
हजुर,
भेटेर एकदमै खुसी लाग्यो। साथीहरूले तल पनि हामीले अघि आइएमईमा पनि उ गऱ्यौँ। ल साथीहरू भन तपाईँहरूको बारेमा मेरा दर्शकहरूको लागि।
सबैजना हाम्रो टिकाथली क्रिकेट टिमलाई सपोर्ट गरिदिनु होला है। हाम्रो टिकाथली पेज छ, हाम्रो टिकाथली पेजमा गएर फलो गरिदिनु होला, दाइलाई सब्सक्राइब गरिदिनु होला।
दाइलाई पनि सब्सक्राइब गरिदिनु होला।
अनि तपाईँहरू चन्द्रगिरी आयो भने आइएमई एप्सबाट चाहिँ हजुरहरूले टिकट काट्दा सुपथ मूल्यमा क्यासब्याक पाउनुहुन्छ। त्यसको लागि हाम्रो दाइलाई चाहिँ सब्सक्राइब चाहिँ धेरैभन्दा धेरै होस्।
धन्यवाद भाइ, धन्यवाद। साह्रै भेटेर साह्रै खुसी लाग्यो। I wish you all the best for Tikathali cricket group है त।
Thank you so much दाइ।
Thank you दाइ।
Thank you दाइ, thank you so much my brother.
है त, bye Bye.
ल बाई।
हामी चाहिँ टपमा भालेश्वर मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। एकदमै होइन उच्च ठाउँमा, रमाइलो स्वच्छ सफा ठाउँमा यो मन्दिर चाहिँ बनाएका छन्। यो ठाउँमा चाहिँ आइपुग्नै पर्ने हुन्छ एउटा होइन मान्छेहरू जो अब हामी हिन्दू धर्मावलम्बी मान्छेहरू भनेको एकदमै राम्रो धर्म सम्बन्धी तपाईँको चाहिँ ठाउँ छ। हाम्रो वृद्ध आमा पनि, हाम्रो वृद्ध आमा बबिता बहिनीहरू हामी आइपुग्यौँ यहाँनिर। यो भालेश्वर मन्दिरमा हेर्नु त, यो महादेवको वाहन होइन, अब यो साँडे कत्रो बनाएका छन् त अगाडि एकदमै। अनि यता वरिपरिको दृश्यहरू होइन एकदमै मनमोहक। यहाँ आएपछि तपाईँको सुन्दर एकदम मनलाई एकदम आनन्द हुने ठाउँ होइन। अनि माथिबाट दृश्य पनि एकदमै गजबको छ। हाम्रा नेपाली, हाम्रो हिन्दू धर्मका देवी देवताहरू हेर्नुहोस् त कस्ता छन् होइन, एकदमै मजाका, एकदमै कलाका अद्भुत नमुना। अब मैले त के वर्णन गरेर मैले के भन्ने, यस्तो छ। धुप बाल्नको लागि व्यवस्था हेर्नु त। यो एरिया, यो चन्द्रगिरी टप भनेको चाहिँ मैले अघि पनि हल्का जानकारी दिएको थिएँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ होइन एकीकरण गर्दै आउँदाखेरि मकवानपुरमा आफ्नो ससुरालीबाट आउँदाखेरि चाहिँ यो चन्द्रगिरीमा आइपुगेर काठमाडौँ उपत्यका हेर्नु भएको थियो अरे। त्यसैको सायद त्यसैको बारेमा जानकारी दिनलाई यहाँ पृथ्वीनारायण शाहको शालिग पनि बनाएका छन्। गोल्डन कलरको एकदमै मजाको शालिग हेर्दै होइन फोटो खिचौँ खिचौँ लाग्ने खालको, र मान्छेले फोटो पनि खिचिरहेका छन्। यसको म अलिकति क्लोजमा तपाईँलाई देखाउँछु। भक्तजनहरूलाई पूजाआजा गर्नलाई यसरी यो विश्राम स्थल बनाइदिएका छन्। अब उहाँ घन्टी आएपछि उहाँ घन्टी बजाउँ, ऊ यहाँ हेर्नु त घन्टी बजाउँ यहाँनिर। यहाँ चाहिँ तपाईँले आएपछि हामीले होइन मागेको चिताको कुराहरू सब पुग्छ भन्ने विश्वास छ। ल हेर्नुहोस् त बत्ती बालेका, आहा साह्रै राम्रो विशाल मन्दिर बनाएको छ। टिको ल आमाले भालेश्वर मन्दिरमा होइन टिका पनि लगाइदिनु भयो। यस्तो गर्दा ल लगाइदिनु, ल ल राम्रो भयो। हामीलाई सब चिताको कुरो पुगोस्, भगवान्ले हामीलाई सधैँ साथ दिउन्, यही हो। लामो हामीलाई आयु होस्, यही त हो। आमाले मन्दिरको घन्टी बजाइदिनु भयो। लु हिँड्नु, उताबाट झरौँ। काठमाडौँको मेन ठमेलबाट सिर्फ 10 किलोमिटरको दूरीमा रहेछ यो। अनि तपाईँको चाहिँ नि यहाँ यदि दिन खुलेको भए यो सबै हिमालहरू यहाँबाट दृश्यपान गर्न सकिने थियो। जस्तो गौरीशङ्कर हिमाल, माउन्ट एभरेस्ट पनि होइन दिन खुलेको बेला, स्पेसली यो हिउँदको मौसम भएको भए चाहिँ यो दृश्य देखिने थियो। अहिले त अब यो बर्खाको मौसम भएको कारणले गर्दा पानी झप्प परेको छ। साह्रै राम्रो मन्दिर छ यार यो। यो भालेश्वर मन्दिर होइन, चन्द्रगिरीको टपमा भएको मन्दिरमा आइसकेपछि होइन यहाँको सबै तपाईँहरूले होइन मनोरञ्जन, बच्चाहरू खेलाउने ठाउँ, नास्ता पानी यस्तो गरिसक्नु भएपछि तपाईँहरू यहाँबाट होइन आफ्नो टाइम लिन सक्नुहुन्छ। काठमाडौँको यो होइन अहिलेको गर्मी मौसममा यो नजिकैको रहेको यो चन्द्रागिरी टपमा रहेको यो भालेश्वरको मन्दिर केबल कार आउन चाहिँ यहाँको एउटा प्रमुख टुरिस्ट गन्तव्य पनि हो। यहाँ नआइकन चाहिँ काठमाडौँको यात्रा अधुरै नै रहन्छ। यस्तो ठाउँमा चाहिँ एकदमै गजबको ठाउँ छ यो।
अब तपाईँको चाहिँ नि बिर्सनै नहुने, मतलब मिस गर्नै नहुने ठाउँ हो। अथवा यस्तो यस्तो पनि गरिदिनु नत्र भने है। लु राख, लु पक्रिदेऊ ल, म गएँ।
भयो।
यो ठाउँमा चाहिँ एक दिनको लागि पुरै कार्यक्रम गर्न सकिन्छ, बच्चाहरूलाई ल्याएर होइन, विभिन्न किसिमका होइन एडभेन्चर खेल खेलाउन सकिन्छ। यहाँ माथि तपाईँहरूले खाजासाजा आउटिङ आफन्तहरूलाई घुमाउन सक्नुहुन्छ। गजबको ठाउँ छ। ल साथीहरू, यो होइन चन्द्रागिरि र भालेश्वर मन्दिरको ठाउँबाट चाहिँ आजलाई यति नै, यति भन्दै होइन बिदा भन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, एउटा लाइक सेयर र सब्सक्राइब गरिदिनु हो भने मलाई मोटिभेसन मिल्छ होइन। बाँकी चाहिँ अब म यस्तै यस्तै किसिमको भिडियोहरू लिएर आइरहेको छु। तबसम्मको लागि होइन keep watching Nepayatri, see you again, bye bye.
त्यता होइन दाजु,
काठमाडौँको गर्मी छल्नको लागि चाहिँ एकदमै गजबको ठाउँ, मैले साथीहरूलाई रिकमेन्डेड चाहिँ यही गरेँ है। काठमाडौँ सहरले पनि हल्का मुहार देखाएँ, मजाको ठाउँ छ। सकियो अब हाम्रो होइन चन्द्रागिरि माथि भालेश्वर मन्दिरको दर्शन। अब हामी यो केबल कारबाट तल झर्दैछौँ, लाइनमा लाग्नै पर्यो। अहिले त झर्ने बेलामा त मान्छेहरू अलिकति रफ नि यार।
हो, ट्रेनिङ चाहिँ धेरै राम्रो। कति आयो त?
ल बोलाए, अब जा, ल हिँड्नु आऊ। चढौँ चढौँ चढौँ, चढिहाल्नु है, चढिहाल्नु, छिटो चढ्नु, छिटो चढ्नुपर्छ, छिटो चढ्नुपर्छ।
ल हामी अघिकै ग्रुप भयो ल।
ल ल ठिक्क हो, ल आइपुग्यो, फेरि चढ्यो हामी।
त्यही त बुझ्नु भयो नि मजाले।
मलाई पनि थाहा पाउनु भयो विचार, अलिक कान कम सुन्नुहुन्छ क्या, नत्र भने मजाले गफ गर्नुहुन्थ्यो। त्यस्तो छ यार, बन्द गर्दैन क्या,
गर्छ किन नगर्नु, नगर्नु।
खाली छ त हेर्नु त। ओ my God. ल अब हामी ओह्रालो लाग्यौँ आमा, अब हामी ओ अब बन्द भयो यो, अब हामी ओह्रालो जान्छौँ। उताबाट ठिकै छ, तल बादल लागिरहेछ। ल खर्र जाने यार, डरेको उता हेर्नुपर्छ यार सुरुमा त डरेको।
अहिले चाहिँ कस्तो क्लियर भयो क्या अलि।
अहिले चाहिँ ओहो क्या क्लियर दिएछ, हेर्नु त आमा तल फर्केर, अलि गजबको ठाउँ दिएछ। ऊ तल कहाँ हो कहाँ, त्यो तलको रातो भएको ठाउँनेरिबाट हो हो।
हिँडेर जाने बाटो चाहिँ यो हो क्या, बाटो अघिको त्यो जुन भने यो बाटो हिँडेर जाने।
हिँडेर पनि जान
मिल्छ मिल्छ, यही हो, यही मुनतिरको बाटो।
ए
हिँडेर त 2 घन्टा लाग्छ होला नि त। बेसी लाग्छ नि।
धेर लाग्छ होला।
अरे पहिला त मान्छेहरू हिँडेर आउँथे नि त, केही नहुँदा।
यो नहुँदाखेरि होइन, यो हुँदाखेरि पनि मान्छे
त्यस्तो थियो। रिसोर्ट पनि देखियो, काठमाडौँ देखिरहेछ अलिकति थोप्पा पानीको थोपाले गर्दाखेरि नदेखिएको।
यो अब गाडी साडी यताउता जाने बाइक साइकमा जाने जति हो।
क्या मजाले आइरहेछ मान्छे आएका देख्नुभयो त।
लु क्लियर देखिएछ।
उपत्यकाको दृश्य अलिकति तल तल आउँदाखेरि यहाँको फगहरू अलिकति गयो, यहाँको यो हुस्सु, त्यही भएर यस्तो किसिमको दृश्य, काठमाडौँको घन घोर बस्तीहरूको दृश्य।
ल ल्यान्डिङ भयो।
बेस आइपुग्यो, हामी झरी गयौँ। अब केबल कारको यात्रा चाहिँ समाप्त भयो। अब उत्रिन्छौँ हामी यहाँबाट। ल आमा आउनु, ल आउनु, ल यी यताबाट उता हिँड्नु, जाउँ उता हिँड्नु।
साथीहरू, अहिले चाहिँ यो इनड्राइभ र पठाउले गर्दाखेरि एकदमै सजिलो भएर छ। मैले इमिडिएटली यहाँ चाहिँ तपाईँको गाडी मगाएँ। अनि हेर्नु त, गाडी पनि इभीवाला गाडी लिएर आउनु भएको छ, एकदमै राम्रो। हाम्रो सर आइपुगिहाल्नु भएको छ यहाँ। यसरी हेर्नु त, नयाँ इभीवाला गाडी पनि लिएर आइसक्नु भएको रहेछ। यो चाहिँ मैले बुक गरेको ट्याक्सी हो। कहाँ उता हेरेको हेरेकै गर्नुहुन्छ। हेर्नु त, यस्तो सुविधा दिएका रहेछन् साथीहरूले पठाउमा। तपाईँहरूले कसैले टेन्सनै लिनु पर्दैन है। चटक्क आउने, गाडी अर्डर गर्ने, 10 मिनट 5 मिनटमा म्याक्सिमम् गाडी आइपुग्दो रहेछ। ल इभी गाडी सर्ट ल। अब साथीहरू, मैले अब तपाईँहरूलाई मेरो होइन दर्शकहरूलाई पनि भनिदिइहालौँ, पठाउले राम्रो सुविधा दिएका छन् है। छानी छानी गाडी, छानी छानी एनी टाइम। ल साथीहरू, चन्द्रागिरि केबल कार र भालेश्वर मन्दिरको होइन दर्शनको भिडियो यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो होइन, मैले जानेसम्म होइन यताउति देखाउने, डिटेलमा देखाउने प्रयास गरेँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको खण्डमा एउटा लाइक, सेयर र कमेन्ट्स गरिदिनु होला। नेपयात्री हेर्दै गर्नुहोला। म यस्तै किसिमको रमाइलो भिडियोहरू फेरि पनि बनाउँदै गर्छु। तबसम्मको लागि bye bye, see you again, take care.